नेपालीहरूलाई प्रलोभनमा पारेर भारत पुर्याई मिर्गौला निकाल्ने समूहका मुख्य व्यक्ति पक्राउ परेका छन्। प्रहरीको मानव बेचबिखन ब्युरोले काठमाडौँ उपत्यका आसपासका जिल्लाहरूबाट मानिसहरूलाई काम मिलाइदिन्छौँ भन्दै भारत लगेर मिर्गौला तस्करी गर्ने समूहका मुख्य नाइकेसहित 7 जनालाई पक्राउ गरेको हो। गत साउन 20मा ब्युरोले राकेश नेपाली, समीर नेपाली र राजकुमार नेपालीलाई पक्राउ गरेको थियो। उनीहरूको बयानका आधारमा मुख्य नाइके सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 घर भई हाल भारतको नयाँ दिल्ली बस्दै आएका 38 वर्षीय श्यामकृष्ण भण्डारी र इन्द्रावती गाउँपालिका 2 घर भएका 29 वर्षीय सुजन भारती भारतबाट पक्राउ परेका हुन्। नयाँ दिल्ली लगेपछि निजी अस्पताल र क्लिनिकमा लगेर पीडितहरूलाई आँखामा पट्टी बाँधेर 3-4 दिनसम्म राखेर मिर्गौला निकाल्ने गरेको प्रहरीको अनुसन्धान निष्कर्षमा छ। मिर्गौला निकालेपछि गिरोहका सदस्यहरूले पीडितहरूलाई पैसा समेत दिँदैनथे। अहिलेसम्म एकजना पीडितले जम्मा 5 हजार लिएको प्रहरीसँग बताएका छन्। त्यसैले उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 2064 को परिच्छेद 4 दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्थाको दफा 15 दण्ड सजायको उपदफा ग अनुसार प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।